आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज चाहिँ म धरान 20 विष्णुपादुकामा अवस्थित विष्णुपादुका मन्दिरको ऐतिहासिक र धार्मिक महत्त्वको विषयमा भिडियो सामग्री प्रस्तुत गर्न गइरहेको छु। त्यसैले यो भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला। विष्णुपादुका मन्दिर हिन्दू धर्मावलम्बीहरूको ब्रह्माण्डकै पहिलो र पवित्र श्राद्ध स्थल हो। यो मन्दिर पौराणिक काल भगवान विष्णुको पालादेखि नै पवित्र पितृपूजा भूमि हो भन्ने कुरा विभिन्न पौराणिक कथाहरू र धार्मिक ग्रन्थहरूमा भेटिन्छ। यो ठाउँमा भगवान विष्णुले नै पहिलो पटक श्राद्ध गरेको धार्मिक ग्रन्थहरूमा उल्लेख भए पनि पछि आएर भारतको हिन्दूवादी अगुवाहरूले भारतको गयालाई पहिलो श्राद्ध स्थल हो भनेर भ्रामक प्रचार गरी विष्णुपादुकाको नामलाई नामेट पार्न खोजिएको देखिन्छ। यहीँबाट प्रष्ट हुन्छ कि भारतले धर्ममा समेत राजनीति गरी यो मन्दिरलाई ओझेलमा पारेको पाइन्छ। यस्तो पौराणिक, ऐतिहासिक र धार्मिक महत्त्व बोकेको विष्णुपादुका मन्दिर कस्तो छ, कहाँ छ र कसरी पुग्न सकिन्छ भनेर सानो लोकेसन सहितको भिडियो सामग्री प्रस्तुत गर्न गइरहेको छु। पूर्वाञ्चलकै सुन्दर नगरी धरानको केन्द्रबिन्दु भानुचोकबाट धार्मिक र ऐतिहासिक रूपमा महत्त्वपूर्ण मन्दिर विष्णुपादुकाको लागि हामीले यात्रा प्रारम्भ गरिसकेका छौँ। धरान बजारबाट उत्तर पश्चिममा अवस्थित विष्णुपादुका मन्दिर धरान बजारको भानुचोकबाट लगभग 8 किलोमिटर जति टाढामा रहेको छ। अब भने हामी धरानको भानुचोकबाट लगभग 2 किलोमिटर पश्चिममा रहेको व्यस्त चोक मङ्गलबारे चोकसम्म आइपुग्न सफल भइसकेका छौँ। मङ्गलबारे चोकबाट पनि हामी सिधै पश्चिमतर्फ जानुपर्ने हुन्छ। मङ्गलबारे चोकबाट लगभग 1 किलोमिटर यात्रा गरे पछाडि हामी सर्दु खोलाको पक्की पुलमा पुग्नेछौँ। आजको हाम्रो यात्रामा मौसमले साथ देला जस्तो छैन। आकाशमा एकदमै कालो बादल मड्यारिरहेको हुनाले कतिखेर पानी पर्छ केही भन्न सक्ने अवस्था छैन। अझैसम्म पनि यो स्थानमा बाटो पिच गरिएको रहेन रहेछ। यो विष्णुपादुका जाने मेन हाइवे भएको कारण यो बाटो प्राथमिकतामा राखेर पिच गरिदिएको भए कति राम्रो हुन्थ्यो होला। अब भने हामी सर्दु खोलाको पक्की पुलमा आइपुगिसकेका छौँ। अब हामी यो पुल क्रस गरेर पारी विष्णुपादुकाको डाँडामा उक्लिनेछौँ।
हेलो साथीहरू, हामी चाहिँ सर्दु खोलाको पुल आइसकेका छौँ। यो चाहिँ विष्णु पादुका जाने बाटोमा पर्छ। यो चाहिँ ठ्याक्कै धरान 17 ठ्याक्कै सिधै पछाडि विष्णु पादुका जाने डाँडा हो। विष्णु पादुका मन्दिर जाने अथवा माया धरानी बेसार अथवा माया धरानी साबुन जाने बाटो यही नै हो। अब हजुरलाई म त्यसैतर्फ लिएर जाँदैछु। अहिले चाहिँ बर्खा भएको हुनाले बाढी चाहिँ निकै आइरहेको रहेछ। बाढी चाहिँ ठुलो रहेछ। यहाँ हेर्नुहोस् त, यो सर्दु खोलाको बाढी यस्तो रहेछ। यता दक्षिणपट्टिको भाग यस्तो रहेछ। हेर्नुहोस्, बाढीले भित्ता पनि लाँदैछ जस्तो छ। यो चाहिँ विष्णु पादुका जाने पुल हो हजुर। अब चाहिँ हजुरलाई म यहाँदेखि उकालो लान गइरहेको छु यो बाटो।
विष्णुपादुका मन्दिर जाने यात्राको क्रममा हामी सर्दु खोलाको पुल क्रस गरेर अब भने विष्णुपादुका जाने बाटोको पहिलो घुम्तीमा आइपुगेका छौँ। यहाँबाट चाहिँ बाटो पिच गरिएको रहेछ, तर पिच कहाँसम्म छ थाहा छैन।
माथि मन्दिरैसम्म पिच भइदिएको भए हामीलाई कति सहज हुन्थ्यो होला। भर्खरै पानी आएको हुनाले बाटो पनि चिसै छ। बाटो पिच भए पनि त्यति धेरै सवारी साधन चाहिँ आवत जावत गर्दो रहेन रहेछ। हामीले 1 किलोमिटर यात्रा गरिसक्दा पनि अझैसम्म एउटा पनि सवारी साधन गएको पनि भेटाउन सकेनौँ, आउने पनि भेटाउन सकेनौँ, भेटाएनौँ। नागबेली जस्तै घुम्तीहरूमा लडीबुडी गर्दै हामी अगाडि बढिरहेका छौँ। अब भने हामीलाई धरानको भन्दा अझै चिसो खालको मौसमले स्वागत गरिरहेको छ।
हजुर साथीहरू, हामी चाहिँ विष्णुपादुका जाने क्रममा यो माछामारा भन्ने डाँडामा आइपुगिसकेका छौँ। यो चाहिँ लगभग तल सेउती पुलदेखि 2 किलोमिटर जति माथि रहेछ। यहाँ हेर्नुहोस्, हजुरलाई म धरानको सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। ल हेर्नु होला, यो हाम्रो धरान एकदमै क्लिन छ, सफा छ, सुन्दर छ, रमाइलो छ। तपाईँलाई माथि पहाडदेखि तल फाँटका सुन्दर दृश्यहरू, एकदम मनमोहक दृश्यहरू प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ धरान बजार हो, तर यहाँदेखि अलिक टाढा पर्ने हुनाले धरान निकै टाढा पर्छ। यो चाहिँ नजिकै जस्तो भ्यू त आउँदैन, तैपनि एकपटक हेर्नु होला धरानको दृश्यहरू। यो देखिएको सेतो भवन चाहिँ BPKIHS Dharan Bhopa camp हो। यो डाँडादेखि चाहिँ लगभग धरानको पश्चिम क्षेत्रको दृश्यहरू मात्रै दृश्यावलोकन गर्न सकिन्छ। पूर्व चाहिँ निकै पर भएको हुनाले, 6-7 किलोमिटरै पर भएको हुनाले क्यामेराले त्यस्तो मजाले देखिँदैन। ल हेर्नुभयो होला नि धरान बजार। अब हामी यात्रा क्रमशः अघि बढाउँदैछौँ।
यहाँबाट धरान बजारको सुन्दर दृश्यहरू निहाल्दै अघि बढिरहेका छौँ। यहाँबाट भने बाटोको स्ट्रक्चरै परिवर्तन भएको छ। हामीले पिच गरेको बाटो सकेर अब कच्ची बाटो भएर जानुपर्ने हुँदो रहेछ। यहाँदेखि पनि धरानको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढी नै रहेका छौँ। कच्ची बाटो भएकोले भिडियो एकदमै हल्लिरहेको छ। बाटो कच्ची भएको हुनाले राम्रो भिडियो अपेक्षा नगरिदिनु हुन म यही भिडियो मार्फत हजुरहरू समक्ष अनुरोध गर्दैछु। विष्णुपादुका मन्दिर धार्मिक र ऐतिहासिक रूपमा महत्त्वपूर्ण मन्दिर भएकोले यहाँ जानका लागि धरान उपमहानगरपालिकाले पहिलो प्राथमिकतामा राखेर यो बाटोलाई पिच गरिदिए हुन्थ्यो भन्ने भनाइ मेरो छ। यस्तै धुलाम्मे र हिलाम्मे बाटो क्रस गर्दै हामी विष्णुपादुकाको चर्चित चोक भन्ज्याङ भन्ने ठाउँमा आइपुग्न सफल भएका छौँ। यो चोकलाई चाहिँ भन्ज्याङ भन्छ।
हामी चाहिँ अहिले धरान उपमहानगरपालिका वडा नम्बर 20 अन्तर्गत पर्ने 20कै सबैभन्दा चर्चित चोक अथवा डाँडा भन्ज्याङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अब यहाँदेखि चाहिँ हामी कोका खोला तरेर विष्णुपादुका मन्दिर जाँदैछौँ। यहाँदेखि अलिकति यो बाटो गएर अलिक कोका खोला तरेर पारी पनि पर्छ, त्यो हजुरहरूलाई क्रमशः देखाउनेछु। यो भन्ज्याङ चाहिँ कस्तो छ एकचोटि हेरिदिनु होला। भन्ज्याङ चाहिँ यस्तो छ। यो चाहिँ विष्णु पादुकाको सबैभन्दा चर्चित चोक हो, डाँडा हो, यसलाई भन्ज्याङ भन्छ। भन्ज्याङ हेर्नु होला। अब हामी चाहिँ यो बाटो सिधै यहाँ तल कोका खोला पर्छ, त्यहाँदेखि पारी पर्छ विष्णु पादुका मन्दिर, त्यहाँसम्म हजुरहरूलाई लाँदैछौँ।
अब भने हामी भन्ज्याङबाट पनि अगाडि बढिसकेका छौँ। बर्खायाम भएको हुनाले पानी भर्खर परेको कारण रोड हिलाम्मै रहेछ। यो सोह्र श्राद्ध पनि भदौ र असोजमै पर्ने हुनाले नआइकन नहुने हुनाले धेरै भक्तजनहरूलाई यो बाटोले गर्दा समस्यामा पार्ने रहेछ। तर दर्शनै गर्नको लागि मात्रै आउनुहुने भक्तजनहरूको लागि मेरो सुझाव के छ भने वर्षायाम पारेर विष्णु पादुका मन्दिर यो बाटो नबन्नुन्जेलसम्म नआउनु होला भन्ने मेरो अनुरोध पनि छ। यहाँ भिडियोमा देखिहाल्नुभयो बाटोको अवस्था कस्तो छ भनेर। यो हिउँदमा चाहिँ अलिक राम्रो हुन्छ भन्ने यहाँको स्थानीयको भनाइरहेको छ। अब भने हामी कोका खोला आइपुग्न लागेका छौँ। खोला पनि ठुलो रहेछ, तर्नलाई समस्या हुने जस्तो भयो।
हामी चाहिँ अहिले विष्णु पादुका मन्दिरको गेटसम्म आइपुग्न सफल भएको छौँ, गेटमा आएको छौँ। यहाँदेखि अब अलिकति धेरै टाढा छैन विष्णु पादुका मन्दिर। अब चाहिँ हामीलाई धेरै टाइम लाग्दैन। यो चाहिँ हजुरहरूले देख्नुहुँदैछ कोका खोला। यो कोका खोला चाहिँ अहिले सायद सम्पूर्ण नेपालीहरूले चिन्नुहुन्छ जस्तो लाग्छ। पहिला चाहिँ यो विष्णु पादुकामा बस्नुहुने महानुभावदेखि बाहेक खासै चिनिएको खोला होइन यो चाहिँ। तर अहिले चाहिँ हर्क साम्पाङको नेतृत्वमा यहाँदेखि श्रमदानबाट तेस्रो पटक पनि लगिसक्नु भएको छ। श्रमदानबाट धरान पानी लगे पछाडि चाहिँ यो सम्पूर्ण नेपालीहरूको कानमा पुग्दा अथवा सम्पूर्ण नेपालीहरूले यो खोलालाई जान्नुहुन्छ। यो कोका खोला भनेको यो हो विष्णु पादुका मन्दिरको काखमा बग्ने कल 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 बग्ने कोका खोला भनेको चाहिँ यही हो। यहाँदेखि अलिक धरान लगेको पानी चाहिँ यहाँदेखि अलिक तलदेखि पर्छ, अलिक तलदेखि लानुभएको छ, यहाँभन्दा तलदेखि लानुभएको छ। अब चाहिँ हामी यो गेटबाट सिधै माथि मन्दिर प्रस्थान गर्दैछौँ र मन्दिरको पौराणिक, ऐतिहासिक र धार्मिक महत्त्वको विषयमा हजुरलाई यो भिडियोमा जानकारी दिने प्रयास गर्नेछु। अब हामी विष्णुपादुकातिर मन्दिरतिर लाग्दैछौँ है त।
फाइनली हामी विष्णुपादुका मन्दिरको मेन गेटमा आइपुगेका छौँ। अब हामी यो गेटबाट भित्र छिरेर माथि मन्दिरतिर अगाडि बढिरहेका छौँ। अब चाहिँ यहाँदेखि धेरै छैन।
फाइनली हामी चाहिँ विष्णुपादुका मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। यो चाहिँ अलिकति पार्किङ स्थल हो। हजुर देख्न सक्नुहुन्छ यहाँ विष्णुपादुका लेखेको छ। यो परको यो भवन चाहिँ तीर्थयात्री विश्रामालय भवन रहेछ। कोही टाढा टाढादेखि आउनुभयो भने त्यो भवनमा बस्ने व्यवस्था रहेछ। अब मन्दिर चाहिँ अलिकति माथि पर्छ। अब हामी मन्दिर भिजिट गर्न गइरहेको छौँ। कस्तो हुन्छ हेर्नुहोस्। मन्दिरमा पुजारी हुनुहुन्छ कि हुनुहुन्न? पुजारी हुनुहुन्छ भने म मन्दिरको डिटेल हजुरहरूलाई दिने नै छु। भर्खरको पुजारी भेट्ने प्रयास हो। हामी चाहिँ अब यो बाटो भएर सट्टै जानुपर्ने हुन्छ मन्दिरमा चाहिँ। यो अघि पनि भने हजुरहरूलाई, त्यो चाहिँ तीर्थयात्री विश्रामालय स्थल अथवा टाढादेखि आउनु भने रेस्ट गर्ने अथवा बस्ने व्यवस्था रहेछ। यो विष्णुपादुका मन्दिर चाहिँ कोका खोलाको काखैमा अवस्थित छ। यसको आफ्नै छुट्टै किंवदन्ती छ। कोका खोला र विष्णुपादुका मन्दिर बिच अन्तर सम्बन्ध छ। मन्दिर चाहिँ त्यहाँ माथि भयो मन्दिर। म चाहिँ अहिले फर्स्टमा यो झोलुङ्गे पुलतिर आउँदैछु। यहाँदेखि कोका खोला देखाउने प्रयास गर्दैछु। यो चाहिँ हेर्नुहोस् हजुरहरूले, यो कोका खोला हो। यो विष्णुपादुका मन्दिरको काखैदेखि बग्ने यो कोका खोला यसरी कल कल छङ छङ बगिरहेको छ। यो चाहिँ यसरी बगेको छ। यो चाहिँ झोलुङ्गे पुल भयो। यसरी ओह्रालो उँधो गएको छ खोला चाहिँ। यहाँ हेर्नुहोस्, बिष्णुपादुका मन्दिर आफैमा पौराणिक भए पनि यहाँ यो अलिक ओझेलमा परेर भौतिक संरचनाहरू चाहिँ त्यति ठुलो छैन। जस्तै इन्डियामा एकदमै ठुल्ठुलो भौतिक संरचना भएको मन्दिरहरू छ, तर त्यस्तो चाहिँ यहाँ बन्न सकेन। तर यो एकदमै पुरानो र एकदमै हिन्दू धर्महरूको लागि एकदमै महत्त्वपूर्ण मन्दिर हो। यो मन्दिर चाहिँ यो ब्रह्माण्ड पृथ्वीकै सबैभन्दा पहिलो श्राद्ध गर्ने ठाउँ, श्राद्ध स्थल भनेर बुझिन्छ। श्राद्ध भूमि, पिता पुर्खा सम्झिने भूमि, ब्रह्माण्डकै सबैभन्दा पहिलो भनेर धार्मिक ग्रन्थहरूमा भेट्न पाइन्छ, देख्न पाइन्छ। यो मन्दिरको बारेमा हजुरलाई म एकदमै विस्तृत रूपमा बयान गरेर देखाउनेछु। यसको महत्त्व के छ त, यसको धार्मिक, पौराणिक र ऐतिहासिक महत्त्व के छ बिष्णुपादुका मन्दिरको भनेर हजुरहरूलाई यो भिडियो मार्फत अवगत गराउने प्रयास गर्नेछु। हजुरहरूले यो भिडियोलाई एकदमै स्किप नगरिकन हेरिदिनु होला। हेर्नुहोस्, बिष्णुपादुका मन्दिर चाहिँ संरचनागत हिसाबमा त्यति ठुलो रहेन रहेछ, तर आज दुर्भाग्यवश मन्दिर चाहिँ खुल्ला छैन के हो नि हुनुहुँदो रहेछ, हाम्रो पुजारी बाजे हुनुहुँदो रहेछ। यसको पौराणिक, ऐतिहासिक र धार्मिक महत्त्वको बारेमा म एकपटकमा पुजारीज्यूसँग पनि सोधेर हजुरहरूलाई विस्तृत रूपमा यसको महत्त्वको बारेमा प्रकाश पार्ने नै छु।
कोका खोलाको काखैमा अवस्थित ऐतिहासिक र धार्मिक हिसाबले महत्त्वपूर्ण बिष्णुपादुका मन्दिर र कोका खोला बीच एक अर्कामा अन्योन्याश्रित सम्बन्ध रहेको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। चन्द्रमाको छोरी सोधाले बिना अनुमति पितृसँग विवाह गरेको कारण सोधाको नाम चन्द्रमाले कोका राखिदिएपछि नदी बनी बगेर जानु भनेर श्राप दिएको र पितृहरूलाई पनि आफ्नो पितृलोकबाट विमुख भई रहनुपर्ने श्राप दिएको भन्ने भनाइ छ। यसरी भौतारिएको पितृहरूले राक्षसको सामना गर्नु पर्यो। यसबाट बचाउनलाई कोकाहाले बाढीले छोपेर बचाएको धार्मिक किंवदन्ती रहेको पाइन्छ। यसरी पितृलोकबाट वञ्चित भई धरतीमै दबिएर बसेको पितृहरूलाई विष्णु भगवानले श्राद्ध गरी पितृहरूलाई मुक्त गर्नुभएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ।
ऐतिहासिक हिसाबमा महत्त्वपूर्ण मन्दिर बिष्णुपादुका मन्दिरको बारेमा म भित्र हजुरलाई डिटेलमा देखाउन गइरहेको छु। मलाई भन्दा पनि एकदमै विस्तृत रूपमा चाहिँ यहाँको पुजारी ज्यूलाई यहाँको वास्तविकता अथवा यहाँको डिटेल थाहा हुने हुनाले यहाँको के छ त, यहाँको ऐतिहासिक महत्त्व के छ, धार्मिक महत्त्व के छ र पौराणिक महत्त्व पनि के छ र यहाँको विष्णुको अवतारको रूपमा अथवा पाउको रूपमा रहेको ढुङ्गाको अर्थ के छ भन्ने विषयमा हजुरलाई यहाँ विस्तृत रूपमा बताउन गइरहनु भएको छ। म यहाँ हजुरलाई यहाँ भएको संरचनाहरू अथवा मूर्ति अथवा पाउहरू म देखाउन गइरहेको छु। हजुरको शुभ नाम के पर्यो होला?
म विमान सिंह तामाङ। हजुरको यो के अरे पनाती पर्नुभयो लक्ष्मण, हाम्रो उहिले पुर्खौली कुप्री हजुरबाका चाहिँ पनाती पर्नुभयो र है 1970मा स्थापना भएको यो विष्णु भगवानको मन्दिर र उहाँ चाहिँ भुइँपट्टा धामी थिए अरे। गाउँमा चिन्ता बस्नु बोलाउनु जाँदाखेरि चाहिँ चिन्ता धन्दा गर्नु गाउँमा जब जाँदाखेरि भगवान यहाँ मन्दिर सन्दिर केही पनि नभएको थियो। पहिरो आएर त्योभन्दा 1970मा चाहिँ अगाडि पुरिएको रहेछ, भगवानको पाउ मूर्तिहरू सबै पुरिएको रहेछ र उहाँ के अरे चिन्ता धन्दा गर्नुलाई गाउँमा गएर चिन्ता धन्दा गर्दा सक्ने बेलामा चाहिँ तपाईँको भगवान विष्णुले कम्प दिएर फलाना जग्गामा विष्णुको पाउ कुरिएर बसेको छ, पहिरो आई निकालेर पूजा गर्यो भने विश्वको कल्याण होला भनेर कम्प दियो अरे भनेर त्यहाँ चिन्ता धन्दा सकेपछि चाहिँ त्योभन्दा पछाडि चाहिँ चिन्ता धन्दा सकेपछि आएर दुई तिन भाइ आएर त्रिशुल घन्टी गरेर यहाँ खनाउँदा केटा हो भनेर त्यो पहिरोको लेउले कुरेर भगवान्को पाउ कुरिएर बसेको हुनाले अनि खोर्स्याएर निकालेर पूजा गर्नु पूजा थालेको चाहिँ 1970मा स्थापना भएको ढुङ्गाको घेराबारा हुँदा हुँदा 36 सालमा एउटा धरानबाट र एउटा के अरे कार्की बा आउनु भएर सानो एउटा टिनको छानो बनाएर के अरे उद्घाटन गरेर के अरे रामनवमीमा उद्घाटन गरिवरी चलाउँदै थियो। र अहिले पछाडि तपाईँको के अरे धरानबाट एउटा फेरि त्यसलाई भत्काएर धरानबाट एउटा निरौला गुरु आएर उहाँको के अरे शाखा सन्तान नभएको हुनाले अनि त्यसकारण तपाईँको र अनि उहाँले यो मन्दिर बनाउँदा त्यो छोरा नाति होला कि भनेर गऱ्यो उहाँको बोजूको के अरे नाममा र उहाँले एउटा मन्दिर यो 57 58तिर यो बनाइदियो दिनुभयो। र अहिले यो अहिले विश्व चर्चा भएको बज्राचार्य लक्ष्मी कविले तपाईँको उल्टो भएर सुल्टो बनाऊ, सबै गया जाने, यो उत्तर गया हो र यो कोकाहा ब्रह्म नदी र विश्व भक्त तपाईँको दार्जिलिङ, सिक्किम, गान्तोक, अमेरिकाबाट काठमाडौँ, ताप्लेजुङ, तेह्रथुम, इलाम, विराटनगर, चन्द्रगढी, झापा जहीँको पनि अहिले पितृतारण गर्नु पुण्यभूमि हो यहाँ चाहिँ र पितृतारण गर्नु आउनुहुन्छ यहाँ उत्तर गया हुनाले शिर यो गयाको चाहिँ शिर हो र त्यस कारणले हजुरको अहिले सबै विश्व भक्तहरू टाढा टाढा भएर बास बस्ने ठाउँहरू पनि छन्। सबै भाँडा बर्तनहरू सबै ओछ्याउने बिछ्याउने सबै अहिले यहाँ सुविधा छन् र भक्तलाई सुविधा छ। र बाटो चाहिँ अलिकति विकट भएको हुनाले बाटो पनि सुरुवात हुँदैछ अहिले र बास बस्ने ठाउँहरू पनि छन् र भाँडो बर्तनहरू सबै पाउनुहुन्छन्, छुटेको कुरोहरू र भक्तलाई सुविधा छ। धन्यवाद, जय कल्याण।
तपाईँ चाहिँ कतिौँ पुस्ताको पुजारी हुनुहुन्छ?
अहिले हामी 4 पुस्ताको चाहिँ पुजारी र पनाती पर्नुभयो हजुरको।
यो विष्णु भनेको त हिन्दूहरूको देवता है।
अहिले
मगरै पुजारी हुने एउटा कारण के छ कि?
यो हिन्दू त हो हुनु चाहिँ अहिले उहिले पुर्खौलीबाट चाहिँ उत्पन्न भएको र बसोबास आउँदै गर्दाखेरि विष्णुले तामाङ धामीलाई कम्प दिएर उत्पन्न हुनाले उहाँको के अरे उसको वंशबाट चाहिँ अहिले चल्दै आएको छ हजुरको, अहिले गर्दैछु।
ए, तामाङ धामीले चाहिँ सपनामा देखेको कारणले गर्दाखेरि यहाँ चाहिँ पुजारी चाहिँ तामाङ रहन गएको हो।
हजुर, अरू गुरुहरू चाहिँ यहाँ भगवानको के अरे उनले विष्णु के अरे तामाङ गुरुले चल खेली आएको हुनाले अरू ब्राह्मणहरूले यहाँ भाप्दैनन् पनि र आउने जाने चाहिँ हुँदैछ र आएर 16 श्राद्धमा बस्नुहुन्छ। अनि अरू गुरुहरू चाहिँ यहाँ नहुँदाखेरि बोलाएर हामी यहाँ 10 8 8 8 8 10 भाइको चाहिँ बाइकवाला नम्बर लिएर राखेको छ, अनि आउनुहुन्छ, श्राद्ध गरेर फर्कियो।
हवस् हवस्।
त्यस्तै हुँदैछ। धन्यवाद।
अब यो हजुरले यहाँको महत्त्वको बारे देखाइदिनुहोस् त। यो विष्णुको पाउ भने
विष्णुको पाउ यहाँ यो शालिग्राम जल हो, यो जलधारा, यो तपाईँको गौरी शङ्खा, यो फुक्ने शङ्खा, यो विष्णु भगवानको पाउ, यहाँ मूर्ति, उतापट्टि हजुरको के अरे ठुटे त्यो पहिरो आएर कुरेर टुट भएको मूर्ति पनि छन्।
यो जलधारा।
र त्यहाँदेखि यो शङ्ख भएको चाहिँ के अरे लक्ष्मी, अनि अर्को त्यहाँ कपडा ओढेको चाहिँ नृसिंह, अनि उहाँ गौतम ऋषि, यो टोकटोको परेको चाहिँ पल्लोपट्टिको चाहिँ बराह हो।
हजुर,
र त्यहाँदेखि शिवजीको मूर्ति र गणपतिको मूर्ति उहाँ भित्रपट्टि।
यो गणपति भने चाहिँ कुन? यो
हजुर,
गणपति।
गणपतिको आकार भएको, सुँडको आकार भएको चाहिँ उहाँ हो। लु आउनुहोस्। नमानाम चन्दन भरते आयोका पवित्र पापनाशनम अपगौरते नित्य लक्ष्मी सदै बसादो सर्वदा सदै बसाता वैकुण्ठ सदै दर्शन केशावो सदै प्राप्ति देवलोके सदै जीवी सदा सुखी। जय कल्याण। पितृदेवले आशिष दिने भगवान विष्णुले आइदान वरदान दिने, वंशमा सुख शान्ति दिने, देवा विश्व शान्ति जय कल्याण। ओम देवाय नमः, ओम शान्ति। यो पञ्चामृत खानुहोस् अलिकति, यहाँ हात धुनुहोस् अलिकति, यहाँ हात पखाल्नुहोस्। यहाँ उहिले सत्ययुगबाट नि यहाँ पूजा गरी आएको हो, भगवती माता हो यो चाहिँ।
यसको चाहिँ केही छ पौराणिक कथा अथवा किंवदन्तीहरू यसको बारेमा?
कथा उहिले उत्पन्नदेखि नै हो, यहाँदेखि नै यो पूजा गरी आएको।
ए ए ए के को रुख हो?
यो मैना काठ हो, हुनु चाहिँ यो उहिले सत्ययुगमा कोसीमा नाउ हाल्ने खालको रुख हो यो।
बहुतै ठुलो रुख रहेछ नि त
अनि यता चाहिँ ऊ हो,
यो।
यो सात रङ्ग, सात रङ्गे शिला,
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो विष्णु पादुका मन्दिरमा अलौकिक खालको अनौठो अनौठो यो संरचना अथवा पुस्तौँदेखिको यो ढुङ्गा रहेछ।
रङ जम्मा सात रङको।
यो 7 रङ रहेछ यो ढुङ्गाको, हेर्न सक्नुहुन्छ। यो यस्तो ढुङ्गा हजुरहरूले कहीँ देख्नु भएको थियो त? मजाले हेर्नुहोस्, यो 7वटा रङ रहेछ। यो रङ्गियाको होइन, यो यसको कलरै यस्तो हो। अब यो चाहिँ कुन अरे?
यो चाहिँ शिवालय, शिवजीको
यो चाहिँ शिवालय।
शिवालयको मन्दिर हो यो चाहिँ।
यो विष्णु पादुका मन्दिरमा यो 16 श्राद्धमा चाहिँ बढी आउनुहुन्छ भक्तजनहरू।
16 श्राद्धमा 16 दिनै आउनुहुन्छ, तर आते जाते गइरहनु,
त्यतिर चाहिँ अलिक भिडभाड हुन्छ होइन?
भिड त हुँदैन, आउने के अरे दुई चार गाडी चाहिँ भइरहने दिनै पछि 16 दिनसम्म।
यो मन्दिरको त्यो विशेष गरेर यो मन्दिर नै यो श्राद्ध।
श्राद्धको हो। भगवान विष्णुले उहाँको श्राद्ध पितृ तार्न गरेको हुनाले सबै भक्तहरू अहिले यहाँ भगवान विष्णुले श्राद्ध गरेको हुनाले उहाँ विश्व भक्तहरू सबै यहीँ नै पितृ तार्न गर्नु चाहिँ आउनुहुन्छ।
ल अब
सुपचिम, गान्तोक, अमेरिका, काठमाडौँको हो तपाईँ, उता पश्चिम कैलाली, काभ्रे, अनि यो उता तपाईँको पाल्पा, अनि सबैतिरको थाहा भएर अहिले आउनुहुन्छ।
ल हस्,
सबै युट्युबमा सबै हेरेको रहेछ अनि आउनुहुन्छ। तपाईँले उहाँ हेरेको मैले भन्छ, उहाँ दार्जिलिङ पनि हेरेको भन्छ, अनि सबैतिरको आउनुहुन्छ।
ल हस्, धन्यवाद।
जय कल्याण।
हस्। यो पुस्ताको पुजारी हुनुहुन्छ।
अहिले हामी 4 पुस्ताको चाहिँ पुजारी र पनाती पर्नुभयो हजुर।
यो विष्णु भनेको त हिन्दूहरूको देवता है।
अहिले
मगरै पुजारी हुने एउटा कारण के छ कि
यो हिन्दू त हो हुनु चाहिँ अहिले उहिले पुर्खौलीबाट चाहिँ उत्पन्न भएको र बसोबास आउँदै गर्दाखेरि विष्णुले तामाङ धामीलाई कम्प दिएर उत्पन्न हुनाले उहाँको के अरे उसको वंशबाट चाहिँ अहिले चल्दै आएको छ हजुरको, अहिले गर्दैछु।
ए तामाङ धामीले चाहिँ सपनामा देखेको कारणले गर्दाखेरि यहाँ चाहिँ पुजारी चाहिँ तामाङ रहन गएको हो।
हजुर। अरू गुरुहरू चाहिँ यहाँ भगवानको के अरे उसले विष्णु के अरे तामाङ गुरुले चलाइ चल खेली आएको हुनाले अरू ब्राह्मणहरूले यहाँ भाप्दैनन् पनि र आउने जाने चाहिँ हुँदैछ र आएर 16 श्राद्धमा बस्नुहुन्छ। अनि अरू गुरुहरू चाहिँ यहाँ नहुँदाखेरि बोलाएर हामी यहाँ 10 8 8 8 8 10 भाइको चाहिँ बाइकवाला नम्बर लिएर राखेको छ, अनि आउनुहुन्छ, श्राद्ध गरेर फर्कियो।
हस् हस्।
त्यस्तै हुँदैछ। धन्यवाद।
अब यो हजुरले यहाँको महत्त्वको बारे देखाइदिनुहोस् त। यो विष्णुको पाउ भने
विष्णुको पाउ यहाँ यो शालिग्राम जल हो, यो जलधारा, यो तपाईँको गौरी शङ्खा, यो फुक्ने शङ्खा, यो विष्णु भगवानको पाउ, यहाँ मूर्ति, उतापट्टि हजुरको के अरे ठुटे त्यो पहिरो आएर पुरेर टुर भएको मूर्ति पनि छन्।
यो जलधारा।
र त्यहाँदेखि यो शङ्ख भएको चाहिँ के अरे लक्ष्मी, अनि अर्को त्यहाँ कपडा ओढेको चाहिँ नृसिंह, अनि उहाँ गौतम ऋषि, यो टोकटोको परेको चाहिँ पल्लोपट्टिको चाहिँ बराह हो।
हजुर,
र त्यहाँदेखि शिवजीको मूर्ति र गणपतिको मूर्ति उहाँ भित्रपट्टि।
यो गणपति भने चाहिँ कुन? यो
हजुर
गणपति।
गणपतिको आकार भएको, सुँडको आकार भएको चाहिँ उहाँ हो।
हिन्दू धर्मावलम्बीहरूको धरतीकै पहिलो र पवित्र पितृ पूजा गर्ने यस मन्दिरमा पुजारी चाहिँ तामाङ जातिको कसरी रहन गयो भन्ने चर्चा र चासोको विषय हो। पौराणिक कालमै विष्णुको पाउ रहेको स्थान भनेर चिनिएको विष्णुपादुका मन्दिरमा औपचारिक रूपमा भने विक्रम सम्वत 1970 देखि मात्र पूजा गर्न सुरु भएको हो। विक्रम सम्वत 1970 मा त्यहाँ नजिकैको लक्ष्मण तामाङ भन्ने धामीलाई राति सपनामा विष्णु भगवानले दर्शन दिनुभएको र अहिलेको मन्दिर भएको ठाउँमा खन्नु, त्यहाँ मेरो पाउ छ भनेर जानुभएपछि त्यस लगत्तै त्यहाँ उत्खनन गर्दा विष्णुको पाउ भेटिएपछि त्यस दिनदेखि औपचारिक रूपमा पूजा सुरु भएको हो भनेर अहिलेको पुजारीको भनाइरहेको छ।
हजुरहरूलाई मैले यो विष्णुपादुका मन्दिरको ऐतिहासिक, धार्मिक र पौराणिक महत्त्व के छ भन्ने विषयमा भिडियो सामग्री प्रस्तुत गरिसकेको छु। यो विष्णुपादुका मन्दिर किन यो धरतीकै सबैभन्दा पहिलो पितृपूजा गर्ने ठाउँ अथवा श्राद्ध गर्ने ठाउँ रहन गयो अथवा हुन गयो, स्पेसली यो विशेष गरी हिन्दू धर्मको लागि, हिन्दू धर्मावलम्बीको लागि किन पहिलो पितृपूजा गर्ने ठाउँ या श्राद्ध गर्ने ठाउँ रहन गयो त भन्ने विषयमा मैले भिडियोमा डिटेल प्रस्तुत गरिसकेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला र यस्तै यस्तै भिडियो प्राप्त गर्नुको लागि हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र नोटिफिकेसन बेललाई पनि अन गरिदिनुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।